के भन्न चाहनुहुन्छ भन्नुहोस् त?
मेरो राजा आउनु पर्यो।
यहाँबाट कहाँ जानुहुन्छ राजा? घर जानुहुन्छ होला नि?
अब हाम्रो उद्देश्य त नारायणी लाने छ।
दर्शकबिन, यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह झापाबाट फर्किनु भएको छ। दृश्यमा देखिरहनु भएको छ उहाँलाई स्वागत गर्नेहरूको यो भिड, उहाँको गाडी सँगसँगै यो भिड उहाँलाई स्वागत गर्नको लागि, उहाँलाई माला लगाउनको लागि, उहाँलाई स्वागत सत्कारको लागि यसरी अगाडि बढिरहेको छ। भर्खरै मात्रै उहाँको गाडी एयरपोर्टबाट बाहिर निस्केको छ। निषेधाज्ञा जारी हुँदा पनि यो समर्थकहरू यसरी एयरपोर्टमा आएर स्वागत गरिरहनु भएको छ। दृश्यमा देखिरहनु भएको छ। शाह झापाबाट फर्किनु भएको छ। उहाँलाई स्वागत गर्नेहरू यसरी एयरपोर्टमा आएर स्वागत गरिरहनु भएको छ। यो एयरपोर्टबाट भर्खरै निस्किनु भएको छ, दृश्यमा देखिरहनु भएको छ। जसरी अघिल्लो वर्ष 2081 फागुन 25 गते उहाँ यसरी नै यो एयरपोर्टबाट आउनु भएको थियो। उहाँको निवास जुन निर्मल निवाससम्म समर्थकहरूले पुर्याएका थिए स्कटिङ गर्दै, त्यसै गरी आज पनि त्यसै गरी उहाँ एयरपोर्टबाट निस्किनु भएको छ। उहाँ एयरपोर्टबाट निस्केर आफ्नो निवासतर्फ गइरहनु भएको छ भने समर्थकहरूले यसरी उहाँलाई स्वागत गरिरहेका छन्। दर्शकबिन, यो एयरपोर्ट बाहिरको दृश्य हो, हामी तपाईँलाई देखाइरहेका छौँ। ज्ञानेन्द्र शाह झापाबाट फर्किने क्रममा यहाँ आएको छ। आज यसरी उहाँको स्वागतमा आउनुहुने जानकारी पाइसकेर यहाँ निषेधाज्ञा जारी गरिएको थियो। उक्त निषेधाज्ञाको पालना खासै भएको देखिँदैन। समर्थकहरू उहाँलाई देख्नको लागि, हेर्नको लागि, उहाँलाई स्वागतको लागि यसरी उपस्थित हुनुभएको छ। हामी तपाईँलाई देखाइरहेका छौँ, दृश्यमा देखिरहनु भएको छ। उहाँ यसरी भर्खरै मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आउनु भएको छ। देश यति बेला निर्वाचनमा होमिरहेका बेला यो राज संस्था लगायत राजतन्त्रको माग गर्ने समर्थकहरू पनि प्रशस्तै छन् भन्ने यहाँबाट देख्न सकिन्छ। उहाँलाई यसरी स्वागत भइरहेको छ। उहाँको स्वागतमा यसरी आइरहेका छन्। हामी तपाईँलाई देखाइरहेका छौँ। राजा ज्ञानेन्द्र शाह पूर्व राजा जो झापाबाट फर्किँदै हुनुहुन्थ्यो, उहाँलाई स्वागतको लागि केही समय अगाडि दुर्गा प्रसाई देख्नुभयो तपाईँले। उहाँलाई सुरक्षित स्कटिङका साथ समर्थकहरूले अगाडि बढाइरहेका छन्।